जोनी एउटा के भन्छ, एउटा यसको काम छ एउटा होइन, जुन काम चाहिँ एउटा टिमसँग एउटा मेम्बरसँग मिलेर एउटा काम गरिरहन्छ। अनि त्यो काम भनेको एउटा हुन्छ नि, उसको काम भनेको कैदीहरूलाई निकाल्ने काम हो होइन जेलबाट। त्यो काम गर्ने एउटा जोनीको दिनचर्या हुन्छ नि, अनि उसको बिजनेस नै त्यही हुन्छ क्या। जब अनि श्रीको इन्ट्रीपछि उसले श्रीले चेन्ज गराइन्छ त्यो उसलाई श्रीलाई मनपर्ने भनेको जेन्टलम्यान मान्छे, तर म चाहिँ त्यो मान्छे त्यो काम गर्ने जेन्टलम्यान भएन। त्यही भएर चाहिँ अब जोनी जेन्टलम्यान हुनलाई धेरै अब श्रीको कुराहरू हुन्छ नि फलो गर्ने, श्रीको लागि उसले हुन्छ नि ज्यान दिने टाइपको सम्भव हुन्छ क्या। त्यो जोनीको क्यारेक्टर चाहिँ त्यो हो। यस्तो हुन्छ, तपाईँले भन्नुभयो अलिकति त्यो लभर बोय यता चाहिँ अर्को एउटा चाहिँ उसमा गयो भन्नुभयो, त्यो होइन। खासमा चाहिँ जनरा चाहिँ यो पनि एकदम लभ स्टोरी मुभी हो, यो लभर बोय नै हो, यसमा पनि एकदमै प्योर लभ स्टोरी मुभी हो। सो एक्साइटेड छु म, किनभने अलिकति एङ्ग्री हुँदाखेरि पल रिसाउँदाखेरि कस्तो देख्छ होइन, त्योहरू हाफ टाइम पछिको त्यो मोमेन्टहरू छ कि सबै त्यो रिभेन्जहरू होइन, आफ्नो श्रीको लागि ऊ लड्छ होइन, त्योहरू चाहिँ छ। त्यो भएर अलिकति हल्का थोरै मात्रै ल 10% मात्रै एक्स्ट्रा छ पलको काम, त्यही भएर त्यो हेर्न चाहिँ म एकदम एक्साइटेड छु। होइन, गर्छ नि अभियसली गर्नैपर्छ होइन। र एउटा मेरो खुट्किला हो यो, अब टर्निङ पोइन्ट पनि भन्छु मैले, किन थर्ड फिल्म हो। थर्ड फिल्ममा मैले चाहिँ अब एउटा ठुलो खुट्किला चाहिँ पार गर्दैछु जस्तो लाग्छ मलाई चाहिँ, गर्नु छ। र अभियसली मेरो फर्स्ट फिल्मले गर्दा, भिडियोले गर्दा मेरो फर्स्ट फिल्मलाई प्लस गरिदियो होइन, र फर्स्ट फिल्मले गर्दा सेकेन्ड फिल्मलाई प्लस गरिदियो भने दुईवटा फिल्म र त्यत्रो भिडियोजको मेरो फ्यानहरू हुन्छ, मेरो वेल विशर्स हुन्छ, त्यसले गर्दा प्लस अभियसली हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, अभियसली आम एक्साइटेड होइन, किनभने पहिला दुईवटा हिरोइन हुनुहुन्थ्यो हाम्रो मुभीमा होइन, अब अहिले भने चाहिँ म लिडमा छु होइन। अब पहिला पनि लिड त लिडै हो, तर अलिकति छायामा पर्या भन्ने जस्तो कुरा बाहिर आएको थियो होइन। तर अहिले चाहिँ अब जस मेरो एक्टिङ नै प्लस भएको छ जस्तो लाग्छ होइन, मुभी हेरेपछि होइन। अब उहाँहरू दुईजनाले पनि भन्नुभएको थियो त्यो कुराहरू चाहिँ होइन। सो एक्साइटेड पनि छु अनि एकदम नर्भस पनि छु, किनभने अब अडियन्सले चाहिँ अब मलाई कसरी लिनुहुन्छ हुन्छ नि, मेरो एक्टिङलाई कसरी हेरिदिनुहुन्छ त्यो भन्ने चाहिँ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ डर पनि छ मनमा। यस्तो खासमा यो काउन्टडाउन चाहिँ मैले पहिला पनि फिलै गरेको नाइ नभन्नमा पनि होइन, किनभने म पनि सँगसँगै हिँडेको थिएँ होइन, किनभने मेरो नि फर्स्ट डेब्यू थियो जे भए पनि होइन। सो मलाई त्यहाँ पनि डर त्यति नै लागेको थियो। सो त्योभन्दा चाहिँ अझ कम लागेको छ यसमा चाहिँ, किनभने यसमा चाहिँ अलिकति राम्रो गरेको छु भन्ने एउटा अलिकति विश्वास चाहिँ छ, त्यही भएर अलिकति कम डर लागेको छ, तर डर त अब भइ नै हाल्छ।
हामीलाई विश्वास छ, हामीले कन्टेन्ट राम्रो बनाएको छौँ, फिल्म पक्कै चल्छ, धेरै आशावादी छु।
आजकल दर्शकहरूले यति बाठो हुनुभएको छ कि होइन, उहाँलाई पहिल्यै यो कन्टेन्टहरू जस्तो मेन त स्टोरी हो, कन्टेन्ट हो होइन, स्टोरी लाइन हो, सबै हरेक अहिलेसम्म लाखौँ फिल्म बनाएको छ। अब बलिउडमा हेर्नुहोस् होइन, हलिउडमा हेर्नुहोस्, लभ स्टोरी मुभी 90% बनाएको छ होइन। सबै फिल्म चाहिँ अब जस राम्रो फिल्म चलिरहेको छ क्या। मेन कुरो चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो। त्यो लभ स्टोरी मुभी नै चल्छ, लभ स्टोरी मुभी चल्यो, फेरि यो चाहिँ चल्नु कारण के हो भन्नु चाहिँ त्योभन्दा पनि स्टोरी लाइन राम्रो छ हाम्रो, कन्टेन्ट राम्रो छ, आर्टिस्ट राम्रो हुन्छ, डिरेक्टर राम्रो छ, टेक्निकल टिम राम्रो छ, त्यही भएर टिम राम्रो भएर फिल्म चल्छ जस्तो लाग्छ मलाई।
टिमवर्क छ,
एभ्री डे सुधारी नै रहेको हुन्छ जस्तो लाग्छ होइन। घरमा बहिनीले दाइलाई, बुढीले बुढालाई होइन, श्रीमतीले श्रीमानलाई भनौँ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनौँ, सुधारी नै रहेको हुन्छ। तर अब कुन कुरामा कतिपय श्रीमानले श्रीमतीलाई नै सुधारेर हुन्छ, कतिपय कुरामा श्रीमतीले श्रीमानलाई नै सुधारेर हुन्छ। तर एउटा छोरी मान्छेले चाहिँ अलिकति व्यवहारिक बनाउँछ भने जस्तो चाहिँ लाग्छ मलाई, त्यही भएर बनाउँछ। एभ्री डे लाइफमा चाहिँ मैले दाइलाई भनेर आउँछु होइन, कतिपय कुरा छोरीले बुवालाई सिकाउँछ होइन। सो एभ्री डे एउटा फिमेलले मेललाई केही न केही चाहिँ सिकाइरहेको हुन्छ कुनै न कुनै रूपमा चाहिँ जस्तो लाग्छ। उहाँले भनिसक्नुभयो उहाँको एउटा काम थियो होइन, जे होस् त्यो काम चाहिँ एउटा त्यो काम चाहिँ जे होस् श्रीलाई मन पर्दैन र त्यो काम चाहिँ एउटा जेन्टलम्यानले गर्ने काम होइन होला।
एउटा मिसनमा हिँडेको हुन्छ, मिसनको लागि।
त्यही भएर श्रीले चाहिँ कसरी अब थोरै धेरै कसरी हुन्छ एउटा केटालाई चाहिँ सुधारेर हुन्छ नि, उहाँलाई चाहिँ जेन्टलम्यान बनाउने हो। सो त्यो चाहिँ बाँकी चाहिँ अब मुभीमै थाहा हुन्छ के काम।
यस्तो छ, बिचमा मिडिया पब्लिसिटी भन्दा पनि धेरै राम्रा मुभीहरू आएर पनि हो होइन। हाम्रो मिडिया पब्लिसिटी त सुरु भर्खरै हुँदैछ। हाम्रो टार्गेट चाहिँ 15 दिनको थियो, 15 दिनभित्रमा चाहिँ हामीले ह्युजमा जाने भनेर हामी कन्टेन्ट पार्टमा पहिलादेखि लगभग लगभग यो फिल्मको प्रदर्शनीमा आउनुभन्दा अगाडि निर्माणको समय पनि धेरै लम्बियो।
विशेष सुरुवाती समयदेखिकै हामी पब्लिसिटीमा त गइ नै राखेका छौँ। धेरै मान्छेहरू जेजीको टाइटललाई नै होल्ड गरेर वेटिङमा छ अहिले पनि होइन। त्यसै हामी लगभग लगभग एक वर्ष भयो भनौँ न निर्माण सुरु गरेको। निर्माण सुरुदेखि अहिलेसम्म सम्भवतः धेरै फिल्महरू यसरी टिक्छन् पब्लिसिटीमा, हामी टिकिराखेका छौँ। अब अलिक ऱ्यापिडली अलिकति स्पिड चाहिँ हामी भर्खर बढाउँदैछौँ। अब बिचमा एकचोटि सर्यौँ हामी जेठ 19 पछि एकैचोटि जेठ भदौ 30मा हामी सर्यौँ। त्यसमा चाहिँ स्थानीय चुनावले पनि हो असर गरेको। त्यतिखेर धेरै होइन नेपाली फिल्म इन्डस्ट्री मात्र नभएर धेरै सेक्टरमा त्यसले असर पुऱ्याएको थियो। हामी पनि एउटा मिति चाहिँ हामी परिवर्तन गऱ्यौँ जेठ 19 पछि भदौ 30मा। त्योभन्दा पनि हामी त्यो समयसम्ममा नर्मल्ली हामीले सबै कुराहरू सुटिङ सकाइसकेका थियौँ होइन। पल्जीकै त्यो फिल्मभन्दा पनि हामी स्थानीय चुनाव मिति उही नै भएकोले चाहिँ त्यो मितिमा चलाउनु रिस्क पनि देखियो। हामीले सर्वे गर्दा रिसर्च गर्दाखेरि पनि त्यसरी हामीले चाहिँ जेठ 19बाट सर्यौँ।
प्लान त यस्तो हुन्छ, अब एक्टर भएपछि सबै जनराको गर्नुपर्छ होइन, एउटा गर्ने रहर हुन्छ, तर रहर भएर मात्र हुन्न कि त्यसलाई चाहिँ एउटा आम दर्शकहरूले कतिसम्म एप्रिसिएट गर्नुहुन्छ त्यो चाहिँ हामीले आर्टिस्टले बुझिदिनुपर्छ होइन। त्यही भएर अहिले मलाई लभ गर्ने एउटा चाहिँ लभर बोय होइन, एउटा चाहिँ आफ्नो आफ्नो हिरोइनलाई धेरै माया गर्ने हिरोको रूपमा मलाई हेर्नुहुन्छ भने म त्यहीलाई माया गर्नुहुन्छ भने म त्यहीलाई नै फलो गर्छु कि जुन दिन मलाई अब चाहिँ पल यो टाइपको धेरै भयो, अब चाहिँ तिमी अलिकति चेन्ज गर भनेपछि म फेरि चेन्ज गर्छु आफूलाई। त्यही हो। तिनवटा मुभी गरेँ, तिनवटा मुभीमा मेरो रियल लाइफमा मिल्ने केही नै छैन। त्यही त मैले भने अरूको भए मिल्यो होला, तर मेरो चाहिँ रियल लाइफमा केही नै मिलेको छैन। जस्तो मैले प्रत्येक फिल्ममा मैले बन्दुक पक्र्ने फिल्म के अरे क्यारेक्टर गरेको छु। मैले कहिले सोध्छु बन्दुक चाहिँ पक्र्न किन दिनुहुन्छ मलाई डिरेक्टरहरूले होइन, मेरो फेस हेर्दा इनोसेन्ट फेस छ होइन होला लाग्छ मलाई चाहिँ। तर अहिले पनि जस्तो जेजीमा पनि म त्यो क्यारेक्टर छ होइन, बन्दुक पकाउनु सिन छ होइन।
बन्दुकमै हुनुहुन्छ।
त्यो अनि जस्तो त्यो अलिकति रुड हुन्छ नि, अलिकति त्यो नम्र एङ्ग्री हुन्छ नि, त्यो टाइपको छ कि।
एङ्ग्री।
तर म त्यो रियल लाइफमा केही नै छैन, म चाहिँ हुनुपर्छ पनि जेन्टलम्यान एकदमै समाजमा चाहिएको छ होइन, त्यो टाइपको जेन्टलम्यान चाहिन्छ। किनभने समाजलाई राम्रो बनाउनलाई एउटा समाज एउटा देश बनाउनलाई एउटा घर परिवार होइन, एउटा चाहिँ गाउँ बन्छ अनि एउटा चाहिँ समाज बन्छ अनि बल्ल देश बन्छ। त्यसरी नै एउटा जेन्टलम्यान मैले होइन आफूले आफूलाई त भन्नु मिल्दैन, म कति छु यता सोध्नुहोस् यता सोध्नुहोस् होइन।
मैले त यो हजारचोटि इन्टरभ्यूमा जहिले नि भनिरहेको होइन, is a very good human being,
1001 भयो आज
हजुर
is a very good human being, एकदम राम्रो हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ होइन, बानी बेहोरा नि एकदमै राम्रो छ। सो अहिलेसम्म चाहिँ मलाई उहाँ जेन्टलम्यान हुनुहुन्न जस्तो चाहिँ कहिले पनि लागेको छैन।
अनुसार हो। मलाई कुनै पनि एउटा फिल्ममा हुन्छ नि त्यो जस्तो म यस्तो गाउँछु गर्दाखेरि हुन्छ नि वर्षाको याद आउने होइन, आजको याद आउने हुन्न थियो कि, किनभने त्यही फिल्ममा हामी 2 महिनासम्म एउटै त्यो क्यारेक्टरमा डुबिरहन्छ नि, कसरी त्यो छायालाई पलले आफूपट्टि ल्याओस् होइन, कसरी म त्यो छाया टाढा भएकोलाई मैले नजिक ल्याऊँ, त्यो दिमागमा थियो कि होइन। फिल्ममा चाहिँ क्यारेक्टरमा चाहिँ छायाको याद छैन, फिल्म हेर्नुमा तपाईँले छायाको यादलाई मैले कसरी फेरि यादगार ल्याउँ त्यो टाइपको हुँदो रहेछ कि। जस्तो पहिला वर्षासँग र आजकल त्यही दुइटै एउटै फिल्ममा दुइटा हिरोइनसँग मलाई त्यो उहाँ उसँग इजी, उसँग चाहिँ गाह्रो केही भएन कि, त्यो मलाई चाहिँ इजीले लिन्छु र मैले चाहिँ त्यो इजी इन्भाइरोमेन्ट बनाइदिन्छु, मैले कि बनाउँछु आफैले, त्यही भएर यसरी भन्छु। यसरी भन्छु भनेपछि thank you so much for your love and support. यति माया दिनुभएको छ अनि सपोर्ट गरिदिनु भएको छ होइन, त्यो यो माया यो सपोर्टलाई कन्टिन्यू गरिदिनुहोस्। म सबै सधैँ भन्ने काम कुरा यही नै हो। जसरी भिडियोमा मलाई सपोर्ट गर्नुभयो हाँस्दै चाहिँ त्यो सपोर्टलाई कन्टिन्यू गर्नुहोस् मात्रै भन्छु। र म दुईवटा फिल्म हेरिदिनु भएको छ, अब मेरो थर्ड भेन्चर थर्ड मुभी आउँदैछ जोनी जेन्टलम्यान, त्यो मुभीलाई चाहिँ भदौ 30सम्म हलमा गएर हेरिदिनुहोस् होइन, त्यो दिनदेखि लाग्दैछ। र पल र आशालाई जति माया दिनुभएको छ चिया कफीदेखि अहिले जेजीको जब जब तिम्रो साथसम्म, त्यो मायालाई अझै माया गर्नुहुन्छ मलाई थाहा छ र 30 गते हलमा भेटौँला। यस्तो हुन्छ, त्यो त अब चाहेको कुरा त कति नै हुन्छ नि एउटा जीवनमा पुरा हुन्छ हुनै पर्छ छैन छैन छैन।
चाहनु भएको छ कि छैन?
मैले चाहिँ मेरो चाहिँ अब उसँग कस्तो पहिला हामी भिडियो गर्दाखेरि मेरो जुन प्रकृतिसँग जस्तो मेरो चाहिँ केमिस्ट्री राम्रो थियो, पछि आएर अब आँचलसँग मेरो केमिस्ट्री राम्रो भइरहेछ। मलाई चाहिँ हामीले एउटा एक्टरलाई के भन्छ भनेपछि यो केमिस्ट्री चाहिँ लङ टर्म जाओस्, लङ लाइफ जाओस् र मेरो आम दर्शक सामु चाहिँ हामीले राम्रो राम्रो भिडियोज राम्रो राम्रो मुभिजहरू लिएर आऊँ र यो जोडीलाई सधैँभरि टिकाइराख्नुहोस् चाहिँ हुन्छ कि हामीलाई चाहिँ। अब उसलाई एउटा भिडियो मन पराइदिनु भयो, अब उसलाई म बिहे गर्छु, मेरो गर्लफ्रेन्ड बनाउँछु, त्यो चाहिँ त्यो नहुँदो रहेछ कि।
होइन होइन, यस्तो हो, अब हजुरले प्रश्न कसलाई गर्नुहुन्छ अब सोधी सुनिरहनु पऱ्यो होइन, खालि त्यही नै हो, त्यही क्वेसन।
मैले त्यही क्वेसन।
त्यो त हुँदैन, किनभने हेर्नुहोस् भोलि अब हजुरले मलाई आकाशमा मन पराइदिनु होला, अब भोलि म अब आकाशमा मन पराइदिनु भयो भने बिहे गर्ने, उसलाई बोयफ्रेन्ड बनाउने, त्यो हुँदैन होइन, फेरि फेरा फेरै गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ होइन।
आकाश भाइको नेक्स्ट मुभी
हजुर मेरो
ब्ल्याक।
ब्ल्याकको
सो त्यो चाहिँ हुँदैन, त्यो फिल अहिलेसम्म आएको छैन होइन। खालि अब रियल लाइफमा मन पराइदिनु भएको छ अडियन्सहरूले होइन, रियल लाइफमा चाहिँ हामी दोहोरिन्छौँ होइन, अब अझै राम्रो काम गर्ने चाहिँ विचार छ, तर त्यो रियल लाइफमा चाहिँ छैन।
त्यो त यस्तो हुन्छ, एक्टर वर्कसप हुन्छ हाम्रो काम होइन। अनि स्क्रिप्टमा हामी स्क्रिप्टमा डुब भन्दा पनि अहिले त यस्तो हुन्छ, हामी उसले पनि भन्छ के अरे जस्तो म भेट्ने भनेको हामी चाहिँ नि अब इन्टरभ्यूमा भेट्छौँ, हामी प्रमोसनमा भेट्ने हो कि। म नि आफ्नै बिजी लाइफ छ होइन, उसको पनि बिजी लाइफ छ। अनि तर फिल्मको टाइममा चाहिँ हामी अब अभियसली नयाँ आर्टिस्टसँग काम गर्नुभन्दा त चिनेकोसँग त तिमीले यसरी गऱ्यो भनेर भन्न उसले पनि मलाई भन्न इजी हुन्छ कि। जस्तो फोटोसुट गर्दाखेरि पोजहरू मलाई नयाँ आर्टिस्टसँग काम गर्नु मैले त्यो पोज तिमी यता टर्न गर, यो यसरी उभ्यो मैले भन्न चाहिँ अड लाग्छ होला कि। तर हामी चिनेको 2-3 वर्ष भइसक्यो, अब चाहिँ आँचल तिमीमा यसरी गरौँ होइन, यो पोजमा गरौँ जस्तो आँचलले भन्छ मलाई, हजुर यसरी गर्छु अनि यो खुट्टा चाहिँ अगाडि राख्छु, हात यस्तो गर्छु उसले भन्छ कि। भनेपछि इजी त भयो नि हामीलाई, काम गर्न इजी हुन्छ त्यो चाहिँ। यस्तो हुन्छ, सबै डाइरेक्टर आफ्नै हिसाबमा पर्फेक्ट हुन्छ, किनभने पर्फेक्ट नभएको भए म सायद नितिन दाईसँग काम गर्दैन थियो होला। उहाँ टेक्निकली हिसाबमा जस्तो उहाँ लगभग 12-15 वर्षदेखि नै उहाँ टेक्निकल लाइनमा हुनुहुन्छ होइन। उहाँ एज अ डिरेक्टर धेरै भिडियोज गर्नुभएको छ अनि सिरिजहरू गर्नुभएको छ, वेब सिरिजहरू, त्यसपछि म्युजिक भिडियोज त भइहाल्यो, अनि प्रोग्रामको टेलिभिजनमा टी सिरिजसम्म उहाँले चाहिँ एनिमेटर काम गर्नुभएको छ र टेक्निकल नलेज छ कि। डिरेक्टरमा हुनुपर्ने गुण त एकदमै त्यही त हो नि, टेक्निकल नलेज हुनु पऱ्यो होइन। जसलाई टेक्निकल नलेज छ त्यो पर्फेक्ट हुन्छ र उहाँले एउटा सुरुवात नगर्दै कसरी राम्रो आफूले प्रुभ गर्ने एउटा टाइम हो यो, त्यही भएर राम्रो हुनुहुन्छ उहाँ। जस्तो दुईजना हाम्रो विकास राज आचार्य सर, मुस्कान ढकाल दाई, सुदर्शन दाईसँग काम गरेँ, त्यस्तै नै अब उहाँसँग एउटा झन् अझै नयाँ हुन्छ नि, एउटा टेक्निकली नयाँ एउटा चाहिँ सिक्न पाएँ कि मैले चाहिँ त्यो हो। मेरो पर्सनल्ली मेरो अडियन्स चाहिँ कतिसम्म मलाई सपोर्ट गर्नुहुन्छ, कति बुझ्ने हुनुहुन्छ भनेपछि मैले बुझाउनु पर्दैन कि। जस्तो हुन्छ नि मेरो फ्यानहरू चाहिँ, मेरो अडियन्स चाहिँ एकदमै सोझो, एकदम बुझ्ने, एकदम मलाई माया गर्ने पाएको छु मैले होइन। होइन भन्नाले त्यो दिमाग नघुमाउने हुन्छ नि एउटा, किनभने हामीले चाहिँ यस्तो हुन्छ, त्यही भएर मैले एकदम थ्याङ्कफुल किन छु भनेपछि यति माया दिनु छ, यति बुझ्नुहुन्छ मलाई। जस्तो कहिलेकाहीँ मलाई थाहा नभएको कुराहरू चाहिँ उहाँले चाहिँ पत्ता लगाउनुहुन्छ कि मेरो ब्याकग्राउन्डको कुराहरू, मेरो घरको कुराहरू। त्यही भएर अडियन्सलाई हामीले चाहिँ त्यो केही झुक्का पनि छैनौँ होइन, जे हो त्यही नै हामीले चाहिँ अब खुल्ला हिसाबमा हिँडेका छौँ र झनै सपोर्ट पाइरहेछौँ हामीले चाहिँ। त्यो केटी फ्यान केटा फ्यान भन्दा पनि उहाँहरूले हामीलाई तपाईँहरूको जोडी अझै देख्न पाऊँ, फिल्ममा राम्रो होस्, अझै यो गीतमा यस्तो राम्रो कमेन्ट दिनुभएको छ हामीलाई होइन। त्यही भएर त्यस्तो घट्ने त हुन्न होला, किनभने हाम्रो काम राम्रो आउँदैछ। यदि हामी बिहे गरेको भए चाहिँ हुन्छ नि, बिहे गरेको भए चाहिँ साँच्चीकै हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर चाहिँ अनाउन्स गरेको भए चाहिँ त्यो हुन्थ्यो। तर हामी चाहिँ जस्तो फ्रेन्ड हो, फ्रेन्ड हुँदाखेरि अब मेरो फ्यानहरू कम हुनुहुन्छ भने त त्यो त उहाँहरूकै मिस्टेक हो, उहाँहरूकै गल्ती हो होइन। तर त्यही भन्छु, मेरो फ्यानहरू, मेरो वेल विसर्सहरू चाहिँ बुझ्ने हुनुहुन्छ र हामीलाई एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। यस्तो हुन्छ, त्यो स्योर थाहा भएको कुरा के अरे रियल लाइफमा यस्तो हुन्छ, केयर गर्छ पलले आँचललाई। आँचल र पल एउटा फ्यामिलीको मेम्बर हो। जस्तो अहिले यो स्टाइल टिभीको र हाम्रो एजी एन्टरटेनमेन्टको एउटा फ्यामिली, एउटा घर बनाएको छ र त्यो घरको एउटा मेनली एउटा एकदमै प्यारो फ्यामिली हो। जस्तो गार्जेन यता हुनुहुन्छ, घरको मम्मी बुवा, एउटा हाम्रो नितिन चन्द बुवा मम्मी, हामी छोराछोरी टाइपको भएको छौँ कि। त्यही भएर एउटा एकदम केयर गर्छौँ हामी चाहिँ। उसलाई केही भयो भने मैले मात्रै होइन, हाम्रो निर्माता चाहिँ हाम्रो अजय मल्ल सरले पनि बरु मलाई सोध्नु होला, आँचललाई यति केयर गर्नुहुन्छ कि भोक लाग्यो भोक लागेन, त्यो माया हो।
एक्ज्याक्टली।
र तपाईँ हल्ला गर्नुहुन्छ। हजुर हजुर,
हजुर, अब श्रीलाई सोधेँ।
सुई।
हजुर, अब त्यो त कम्पेयर गर्न मिल्दैन होइन, किनकि दर्शक पनि अब त्यो त अब दर्शकको हातमा छोडिदिनुपर्छ कुराहरू होइन, त्यो कम्पेयर गर्ने कुरै होइन। तर जो श्री र जोनीभन्दा अगाडि दर्शकले निर र आँचललाई मन पराइदिनु भएको थियो चिया कफीमा होइन, सो त्यो दर्शकले जोनी र श्रीलाई नै अझै मन पराइदिनुहुन्छ भन्ने चाहिँ ढुक्क छु। तर अब त्यो पूजाजीसँग भन्दा बढी मन पराइदिनुहुन्छ या घटी चाहिँ त्यो चाहिँ अब भन्न सक्दिनँ।
जेलस हुन्छ कि हुँदैन?
त्यति बेला चाहिँ अब एउटा डर चाहिँ हुन्थ्यो होइन, फियर हुन्थ्यो, किनकि अब कोही पनि राम्रो छैन या सबै खराब छ भन्ने जस्तो कुराहरू सुनिन्थ्यो होइन। तर अहिले आएर थाहा भयो हामी त फ्यामिली हुँदो रहेछौँ होइन, काम गरेपछि सबसँग सहज हुँदो रहेछ। तर एउटा कुरा चाहिँ के बुझेँ भने मैले चाहिँ आफू खराब भयो भने मात्र सब खराब हुन्छ होइन। म सध्य छु, त्यही भएर मलाई चाहिँ डर पनि लागेन र मलाई एकदम सहज भइरहेछ।
एक्ज्याक्टली।
सो न्यू कमर्सलाई नि म के भन्छु भन्दाखेरि नडराउनुहोस्, आफू राम्रो हुनुहुन्छ भने कसैले यहाँ केही गर्नुहुन्न, सबै एकदमै राम्रो हुनुहुन्छ। यहाँ सबै मिडियामा जो जो पनि हुनुहुन्छ सबै एकदमै राम्रो हुनुहुन्छ भन्न चाहन्छु।
म त्यो लेभलसम्म त पुगेको छैन अझै, त्यो स्टारको लागि के के लेभल भनेर चाहिँ होइन। तर मैले सिकेको चाहिँ अब एउटा त्यही त गुड ह्युमन बिङ हुनु पऱ्यो। त्यसपछि त्यो फिल्डमा, कुनै पनि फिल्डमा स्टार भनेको एक्टर मात्रै स्टार हुन्न होइन, कुनै सोसियल वर्कर पनि स्टार नै हो। जुनै पनि फिल्डमा उहाँ काम गर्नुहुन्छ त्यो फिल्डमा पोख्त हुनु पऱ्यो कि होइन, कतिसम्म उहाँ सिकेर आउनुभएको छ काम गर्नलाई, त्यो काम त्यो फिल्डमा त्यही नै हो। र एउटा चाहिँ डिसिप्लिन हुनु पऱ्यो त्यो मान्छेमा, रेस्पेक्ट गर्ने एउटा चाहिँ क्षमता हुनु पऱ्यो र जेन्टलम्यान हुनु पऱ्यो मेन कुरो। इन्टरभ्यू भन्छु जस्तो अनमोल, प्रदीप अनि अरू जतिजना नयाँ नयाँ आर्टिस्ट आउनुभएको छ, त्यस्तो आर्टिस्ट अझै 4-5 जना अझै थपिनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा, ताकि बल्ल अझै ग्रो 2%बाट 5% लानलाई अझै 5जना एक्टर अझै अनमोल, प्रदीप जस्तो आउनुपर्छ होइन। अझै हुन्छ नि, त्यसपछि बल्ल ग्रो हुन्छ कि नेपाली फिल्म इन्डस्ट्री। मलाई जस्तो नेपाल नयाँ नयाँ आर्टिस्ट आउँदै हुन्छ, झन् मोस्ट welcome उहाँलाई, खुसी लाग्छ मलाई। अब बल्ल ग्रो हुँदैछ, अब ग्रो हुन्छ होइन, नेपाली फिल्म इन्डस्ट्री ग्रो हुन्छ।
राम्रो केमिस्ट्री हजुरले हुन्छ नि उहाँलाई नजदिकबाट चाहिँ त्यो कि तपाईँ आफै पनि जेलस हुन्छ होला सायद। त्यहाँका केही सिनहरू हामीले क्याप्चर गरेका छौँ निर्माण पक्षबाट पनि, डिरेक्सन पार्टबाट उत्कृष्ट बनेको छ चलचित्र। नजदिक हलमा हेरिदिनुहोस् र यहाँहरूले अझ यो 2% भ्यूलाई चाहिँ 10%सम्म पुर्याउनुहोस्। नेसनल्ली इन्टरनेसनल्ली सक्नुहुन्छ अझ यहाँहरूले अप्रोच गरेर नेपालको फिल्म धेरै टाढा भन्दिनँ, इन्डियासम्म मात्रै भए पनि सो गर्ने वातावरण यहाँहरूले मिडियाले त्यो वातावरण तयार गरिदिनुहोस्। मेरो मिडियालाई यही अनुरोध, ताकि हामी अस्ट्रेलिया, युके, युएसमा आज मेरो फिल्म रिलिज भयो भनेर हामी गर्व गर्छौँ, तर त्यही दुःख चाहिँ हामी बोर्डर पारी पनि हाम्रो फिल्म चलाउन सकेका छैनौँ। पहिलो अभियान तपाईँहरू मिडियाले पनि साथ दिनु होला त्यो अभियानमा।
त्यही हो, मैले हरेक ताल भनिसकेँ होइन, भदौ 30मा जे जे आउँदैछ सबैलाई थाहा भइसक्यो होइन। यति माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, अझै सपोर्ट र अझै माया चाहिन्छ हामीलाई होइन। भदौ 30मा हलमा भेटौँला, जोनी जेन्टलम्यान लिएर आउँदैछौँ अनि एकदमै एफोर्ट लगाएका छौँ, एकदमै हार्डवर्क गरेको छौँ, यो हजुरको लागि हो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हेरिदिनुहोस् र हाम्रो कमी कमजोरीलाई पनि औँलाइदिनुहोस्, ताकि अर्को प्रोजेक्टमा आफूलाई अझ बेटर गर्नेछु, एफोर्ट अझ राख्नेछु होइन। सो यो मुभी हेरेर चाहिँ मेरो कमी कमजोरी सबै भनिदिनुहोस् र यदि राम्रो बनाएछ भने अप्रिसिएट गरिदिनुहोस्, त्यही हो, अझ माया गरिदिनुहोस्।
सधैँ हामी मायाको पगी हुन्छौँ होइन, आर्टिस्टहरू कलाकारहरू जहिले पनि माया गरिदिनुहोस्, मलाई 2-3 हप्तासम्म हलसम्म आइदिनुहोस् भन्ने हुन्छ सबको। त्यही हो, मेरो पनि त्यही नै हो, म लोभी छु मायाको होइन।
म त त्यो मेरो होइन भन्न थाल्छु।
हलसम्म आइदिनुहोस् होइन, रिक्वेस्ट गर्न चाहन्छु। र कतिलाई सबलाई मनपर्छ भन्ने छैन, अघि कमेन्ट गर्नुभएको थियो एकजनाले ओभर एक्टिङ गर्नुभएको छ भन्नुहुन्छ, सायद अब नेक्स्ट फिल्मदेखि म ओभर एक्टिङ कम गर्छु होला।
तर धेरैले राम्रो कमेन्ट गर्नुभएको छ।
त्यही त उहाँले सरले चाहिँ अब त्यही सुनाउनु मलाई होइन। अनि ठिक छ, अब त्यो पनि एउटा मेरो लागि एउटा कम्प्लिमेन्ट कमेन्ट्स गरेको राम्रो हो। भदौ 30मा आउँदैछु मेरो थर्ड भेन्चर, थर्ड फिल्म मेरो लिएर जोनी जेन्टलम्यान, त्यो हेरिदिन आइदिनुहोस्। र कमी कमजोरी के छ अझै मलाई औँलाइदिनुहोस्, ताकि अझै भने जस्तै नेक्स्ट फिल्ममा सुधार्नेछु।